Welcome back to my new video. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को मेरो नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग। अनि भोलि चाहिँ मन्डे, अनि मैले चाहिँ भाँडाकुँडाहरू के अरे यो के पालाहरू ग्लासहरू चाहिँ यो माझेँ। मम्मीले चाहिँ पूजा गर्न नमिल्ने भएको छ, मम्मीको लागि चाहिँ म गर्दैछु भोलि। अनि त्यही भएर चाहिँ म चाहिँ अब बत्ती छैन नि त, त्यही भएर चाहिँ बत्ती काट्न लागेको कि आज। अनि के भन्छ त्यही हो, हजुरलाई चाहिँ आजको भिडियो के कस्तो लाग्छ, आजभन्दा पनि भोलिको, मैले चाहिँ आजै स्टार्टिङ गरिदिएको। अनि भोलिको भिडियो चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट्स गर्न चाहिँ नबिर्सिनु होला। साथसाथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि 1K चाहिँ पुऱ्याइदिनु होला गाइसहरू, छिट्टै सबैले माया गरिदिनु होला। त्यही हो। अनि अब चाहिँ म बत्ती काट्नु पर्ने हुन्छ। यहाँ चाहिँ तल छ के के अरे, सो अब चाहिँ म बत्ती काट्छु। मलाई चाहिँ सल ओढेको कि नराम्रो देख्यो त्यही भएर। अनि हजुर म बत्ती काट्नु पर्ने हुन्छ। अनि सन्चै बत्ती पनि बाल्नु छ, अब 7 बजिसक्यो, अहिले 10 7 भयो होला। अनि त्यही हो, भोलि चाहिँ सोमबार, सेकेन्ड मन्डे। अनि मलाई चाहिँ यस्तो पूजाहरू गर्ने चाहिँ रहर लाग्छ, त्यही भएर चाहिँ मम्मीको लागि चाहिँ म गर्दैछु कि भोलि मम्मीले गर्न मिल्दैन। म चाहिँ बस्दैन, बस्न त पहिले चाहिँ बस्थेँ, मैले अस्ति नैको भ्लगमा पनि भनेको थिएँ हजुरहरूलाई, पहिला चाहिँ बस्थेँ, आजभोलि चाहिँ बस्दैन। अनि भोलि चाहिँ बस्न लाग्छु होइन। अनि त्यही हो, म चाहिँ पहिला सन्चै बत्ती बाल्छु। आज चाहिँ सबै बत्ती भ्याएको थियो कि हाम्रो, सन्चै बत्ती बाल्ने त्यो के अरे बत्ती पनि थिएन भने, त्यही भएर चाहिँ सन्चै बत्ती बाल्नु पर्ने गाइजहरू, हेर्दै जानु होला। हाम्रो चाहिँ त्यस्तो के भन्छ मन्दिर त मतलब त्यस्तो उता छैन, कोठा नै सुरक्षित नै हो, त्यस्तो नराम्रो होइन, राम्रो छ। तर हाम्रो चाहिँ ऊहरू के भन्छ मान्छेहरू धेरै हुनुहुन्छ कि बस्ने, त्यही भएर चाहिँ यो कोठामा चाहिँ म सुत्छु आजभोलि। पहिले चाहिँ म माथि नै सुत्थेँ, मैले चाहिँ भ्लगहरूमा भनिरहेको थिएँ पहिले पनि हजुरहरूलाई। आजभोलि चाहिँ अब माथि नै माथि के भन्छ म यहीँ सुत्छु पूजा कोठामा। अनि सुत्ने नभएको टाइममा चाहिँ म सुत्दैन, भन्दा पनि कोही मम्मी पनि सुत्नुहुन्न, म पनि सुत्दैन। अनि त्यही हो, त्यही मान्छे बाल्छु ल। लु गाइजहरू, मेरो चाहिँ पूजा पनि सकिसक्यो। बत्ती त बालिसक्यो कि मन्दिर चाहिँ छ नि त यता कहाँ छ, यहाँ छ कि। म चाहिँ त्यसमा चाहिँ अब मतलब जताततै नै यो मन्दिर नै हो हाम्रो, तर पनि त्यहाँ चाहिँ अलिक बाल्दैनौँ, बाल्छौँ बाल्न त कहिलेकाहीँ, तर आज चाहिँ यति बाल्दै मैले यो चाहिँ धागो चाहिँ कता तल पसिसक्यो हौ। म चाहिँ बत्ती काट्छु। अनि हजुरहरूकोतिर को व्रत बस्नुहुन्छ कि नै, सोमबारे व्रत भन्नुहोला। गरेँ कि आज। हजुर चाहिँ कसरी बत्ती मतलब त्यो के भन्छ त्यसलाई, कपास हो के भन्छ मलाई त्यो त थाहा छैन, कपास नै होला सायद। त्यसको चाहिँ बनाउँदैनौँ, कपास पनि छैन।
भए त भन्नाले त बनाउन पनि आउँदैन कि जस्तो लाग्छ, कस्तो यस्तो यस्तो टाइपले बनाउँछन् नि। अनि हामी चाहिँ प्रायः जस्तो धागाको नै, मतलब गोलीको धागो हुन्छ नि ठुलो, त्यसको चाहिँ राम्रो हुन्छ कि, त्यही चाहिँ बत्ती बाल्छौँ गाइजहरू। हेर्नु। अनि तिम्रो आँखा। हाम्रो ठाउँतिर चाहिँ मन्दिर पनि छ नि त तल, हामी चाहिँ मन्दिर जाँदैनौँ, हामी चाहिँ आफ्नै घरमा पूजा गर्छौँ। कोही कोही त जानुभएको हुन्छ, अब मन्दिरमा जानेमा बाहुनहरू आउनुभएको हुन्छ, तर हामी घरमै गर्छौँ पूजा। त्यही हो। अब चाहिँ म बत्ती काट्छु, अनि बत्ती काटेपछि चाहिँ म देखाउँछु हजुरहरूलाई। हामी चाहिँ खानाहरू पनि पाकिसकेछ। भोलि चाहिँ चटनी बनाउँदै हुनुहुन्थ्यो। अनि त्यही हो, अरू त के भन्नु र गाइज। भोलि चाहिँ सोमबार, एडभान्समै ह्याप्पी सेकेन्ड मन्डे। ए कति पऱ्यो, मलाई चाहिँ यो मम्मीले सिकाउनु भयो कि बत्ती काट्न, त्यही भएर जानेको मैले। त्यही हो। तिम्रो आँखामा हेरेर मेरो जीवन। मलाई फेरि मम्मीले रहँदै भन्नुहुन्थ्यो, मतलब झ्याउ हाने भए मलाई फेरि रहर लागिहाल्छ कि केही कुराहरू, मतलब केही कुराहरू नयाँ हुनेछ भनेपछि राम्रो कुराहरू मलाई अगाडिदेखिबाट नै खुसी आइहाल्छ भने के, खुसी टाइपको एक्साइटेड होला के हुन्छ नि, कस्तो हुने होला के हुने होला भनेर चाहिँ पुरै अगाडिबाटै आइहाल्यो भने कि कस्तो अर्कै टाइपको खुसी, मनदेखिबाट नै उत्साह बढे जस्तो कस्तो कस्तो हुन्छ नि, अलिक एक्साइटेड कि धेरै त्यस्तै चाहिँ भइदिन्छ भने कि सबैलाई हुन्छ कि मलाई मात्र हुन्छ, मलाई त फेरि त्यस्तै हुन्छ कसम। जे अब कुनै नयाँ कुराहरू भन्दा पनि पुरानै कुरा होस् न, तर हुनेछ भनेपछि चाहिँ मलाई गर्ने छ भनेपछि त्यो कुराहरू चाहिँ पहिलेदेखि नै एक्साइटेडमेन्ट भइहाल्छ भने। त्यही भएर चाहिँ मलाई आजैदेखिबाट फेरि उत्साह बढिरहेछ। ओ my God, यस्तो गर्नु पर्ला उस्तो गर्नु पर्ला भनेर चाहिँ मनमा आइराखिहाल्छ भनेर के। अरूलाई चाहिँ आउँछ कि नै, लगभग प्रायः जसो आउँछ होला सोचिरहेको छु है म त, सबैलाई आउँछ होला यस्तो हो नि त, तर मलाई त लास्टै हुन्छ भने हौ, कन्ट्रोल नै गर्न नसकिने यस्तो एक्साइटेडमेन्ट आएको कि उत्साह बढिरहेको त्यस्तो भइदिन्छ, खुसी मिल्छ त्यो होस्। कुनै कुराहरू छ भनेपछि मलाई जुन कुराले पनि खुसी आइहाल्छ भने कि राम्रो कुराहरू छ भने। त्यही हो गाइजहरू, हजुरहरूलाई चाहिँ यस्तो हुन्छ कि नै भन्नु होला कमेन्टमा, फ्याट्ट एउटा कमेन्ट चाहिँ छोडेर जानु होला। धेरै लामो कुरा भयो कि हो, त्यही हो। अब चाहिँ म बत्ती काटिसक्छु, अनि चाहिँ भेटौँ ल, कि त भोलि बिहानै भेट्छु जस्तो लाग्छ। ल बाई अहिले, बाई एभ्रिवान बाई। भ्लग चाहिँ इन गराएन कि यत्तिकै बाई भने कि अहिलेलाई चाहिँ। सो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे, सबैजनालाई गुड मर्निङ। अनि के अरे आज चाहिँ सेकेन्ड मन्डे, मैले हजुरहरूलाई हिजो नै भनिसकेँ मम्मीले चाहिँ पूजा गर्न मिल्दैन, मैले चाहिँ गर्छु भनेर। अनि मतलब म चाहिँ सोमबार व्रत त बस्दैन, त्यही पनि आजको दिन। अनि आज चाहिँ अब मैले भर्खरै नुहाएको, 9 बज्न लागिसक्यो, म चाहिँ भर्खर उठ्यो कि अगाडि 7 बजीतिर नुहाएको। अनि अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ पूजा गर्नको लागि। हामी चाहिँ मन्दिर जाँदैनौँ, फेरि घरमै गर्छौँ भनिरहेको थियौँ अहिले हजुरहरूलाई हिजो नै। अनि त्यही हो, अब चाहिँ म सामानहरू बनाउनु छ अनि चाहिँ पूजा गर्छु।
सो मा चाहिँ अब के अरे फुलहरू टिप्नु पर्ने हुन्छ। अनि चाहिँ ग्लास यहाँ हिजो साँझ माझेको भए यो एकैछिनमा यस्तो भइहाल्छ भने कि किन हो यार यस्तो। यसमा चाहिँ म पानी ल्याउनु पर्ने हुन्छ चोखो। अनि फुल चाहिँ टोकरीहरू छन् त छ, तर त्यत्रो टोकरीमा पनि केही फुल टिप्नु भन्नु मन लाग्यो मलाई। त्यही भएर फुल पनि म यो पालामा नै टिप्छु, टिका पनि यसमै बनाउँछु। अनि योमा चाहिँ पानीहरू ल्याउनु पर्ने हुन्छ गाइज। पहिला चाहिँ म यो दुइटामा फुल र पानी चाहिँ ल्याउँछु, अनि अरू चाहिँ गर्छु। फुल चाहिँ हाम्रो त्यहीँनिर पो घारी थियो, कस्तो राम्रो त्यो गइसक्यो क्या। ल सो म चाहिँ यसमा फुल टिप्नु पर्ने हुन्छ। टिआर शर्मा
हो।
भलक बनाइरहेको छु क्या गाइजहरू।
तपाईँका भ्लगमा म कति देखाउँछु कि नै पोस्ट गरे मध्ये।
त्यही उतापट्टि हामीले त्यो फाल्थ्यौँ नि, के भन्छ त्यसलाई, लुतो पितो, त्यहीँनिर अहिले त देखिनु भएको छ। अनि एक दिन कुन दिन हो खै धेरै देखिनु भएको छ, दुई चार पटक।
खै हेरेलो।
हेर्नु न फेरि
आजसम्म मैले कति हेरेको छु कि।
त्यो के अरे कुन भ्लगमा थाहा छैन है, फेरि कहाँनिर हुन्छ त्यो क्लिप्स।
तपाईँको नाम के न के छ
इरिसिखा भ्लग
सी छ कि आई छ?
आई अस्ति नै यहाँनिर कस्तो राम्रो फुल फुलेको छ, यहाँ चाहिँ फल्न लागेको रहेछ। यो कस्तो राम्रो फलेको थियो।
इरिसिका पछाडि कति छ?
हजुर कति छैन हजुर, मलाई सब्सक्राइब गर्नुभएको छैन र?
गरेको छ।
त्यही त, त्यो त आइहाल्छ त,
आउँदैन यो।
आउँदैन खै त म सर्च गरिदिन्छु।
स्पेलिङ मिलेन होला क्या, स्पेलिङ हेर्नु त।
IRISHIKHA भेलोजी। अब क्लासमा राख्ने चाहिँ कुन अब
KHA KHA
अँ
NH कहाँबाट आयो?
आएन,
मिस्टेक भयो।
आउनु पर्ने त यार। क्लासमा राख्ने म भन्छु, हान्नु न IRI
IRI
SHI KHA
subscribe गरे रहेन मैले त।
गर्नुभएको छैन। गाइजहरू अब चाहिँ म यो कलास अनि के अरे त्यो बनाउँछु क्या, कलास नै बनाउँछु, यो चाहिँ रेडी बनाउँछु। अब यिनीहरू चाहिँ अनि चाहिँ मैले पूजा गर्नु, यो पनि ठिकै देखाएको छैन। यसमा चाहिँ म थोरै कलर लाउँछु। अनि योहरू चाहिँ त्यत्तिकै मतलब उ गर्ने मात्र हो, पूजा गर्ने, यो चाहिँ बनाउँदैन म। फुलहरू चाहिँ यहाँ भइसक्यो। अनि मम्मीले अस्ति नै कस्तो राम्रोसँग पूजा गर्नुभएको थियो नि, अहिले त्यो दिन भ्लग बनाएन र यसमा राखेको क्या। अब चाहिँ म के भन्छ चामल ल्याउन चाहिँ जान्छु, अनि चाहिँ भेट्छु ल। सो गाइस म चाहिँ आइसकेँ। अनि चाहिँ दही ल्याएको के, हाम्रो घरमा दुना छैन, त्यही भएर चाहिँ कटोरामा ल्याएको दही पनि। यसमा चाहिँ चामल छ, मान्छे हुन्छ क्या बाहिर, ढोका नै लाउन बिर्सेछु। अब चाहिँ टिका बनाउँछु, रेडी नै भएको छैन आज, कोही बेला रेडी हुने हो। यो चाहिँ टिका मुछ्ने पानी चोखो अरू ल्याइसकेको थिएँ मैले।
मान्छेलाई छुट्टै रहर लागिरहेको हुन्छ भन्नु नि। टिका पनि भयो। अब यो पहेँलो टिका पनि यसमा राख्नुपर्ने हुन्छ थोरै। हिजो त अति रातो नै भएको छ। लु यो पनि भयो है, यो पनि यहाँ राखिदिन्छु म। मम्मीले चाहिँ के हो तिलचोबा थियो भनेर पानी चाहिँ छर भन्नुभएको छ है, त्यो चाहिँ मैले छरेर पनि आइसकेँ। यसमा चाहिँ पानी थियो नि त, छरेर पनि आइसकेँ। अब चाहिँ मेरो सबै रेडी भयो। अब चाहिँ मा रेडी हुन मात्र बाँकी हो। अरूले चाहिँ साउनको महिना हरियो कपडा लाउँछन्, म चाहिँ रातो लाउन लाग्छु। मलाई अलिक ठिक लागेन क्या, आज छन् त छ, त्यही भएर यो लगाम भनेको।
छोरी म यहाँ लुगा तन्छु।
तन न त्यो नखसाउनु न फेरि। यो चाहिँ लाउँदैछु म आज चाहिँ यो लगाइदिउँ कि भनेको क्या, त्यही भएर यो चाहिँ लगाउँदैछु।
तिलचुम्पा जता छरी किन गरे है
छोराले क्या,
उद्घोष गराएन।
छोराले। अब चाहिँ म अलिअलि मुखमा दल्नु पर्ने हुन्छ घरे। म चाहिँ अब यो मोइस्चराइजर र यो लाउँदैछु कावेरीको। अनि के भन्छ भने मेरो सनस्क्रिन पनि छ त, अहिले चाहिँ झ्याउ लाग्यो क्या सनस्क्रिन लगाउनु। म यो लाउँदैछु गाइज।
साबुन खाले नानी।
साबुन त्यही घारी घारी मैले देखेकै छैन यार, कहाँ कहाँ लगाउँछु म। मलाई त यस्तो मेकअप गर्न पनि आउँदैन, अलिअलि मात्र हो, धेरै लाउनु हुन्न। ऐना ल्याउँछु कि सानो होला, यो चाहिँ मेरो ऐना भयो अहिले लगाइदिएको सानो होला। के अरे मेकअप गर्ने मान्छेले त my God कस्तो कस्तो गऱ्यो भन्छ, तर मलाई त्यस्तो गर्न पनि आउँदैन, जाँगर पनि लाग्दैन कहिले मात्र हो। यो मोइस्चराइजर पनि मैले भर्खर किनेको, पहिले चाहिँ म त्यस्तो केही प्रयोग गर्दैन थिएँ। भिडियोहरू देखिरहेको हुन्छु क्या, सबैले मेकअप गरेको भिडियोहरू बनाइरहेको हुन्छ, अनि मलाई पनि फेरि रहर लागिहाल्छ, मैले पनि यस्तै गर्न पाए हुन्थ्यो जस्तो लाग्ने कि मान्छेलाई। त्यही भएर हेर्नु गाइज। खासै देखिँदै देखिन रहन्छ हौ यता। यो कोठा चाहिँ अलि हाम्रो छ क्या अँध्यारो खालको छ। म त दिउँसो चाहिँ अलि यतापट्टि घाम परेको बेला चाहिँ यतापट्टि उताको जस्तो झ्याल छैन नि त, झ्याल त चाहिँ सानो छ उता माथिको जस्तो, त्यही भएर चाहिँ यतापट्टि चाहिँ अलि अँध्यारो नै छ। ल यही हो, म आस्था बेरीको चाहिँ यो लाउँदैछु। म चाहिँ अब सबै भएपछि चाहिँ देखाउँछु है भिडियो, फेरि लामो। म चाहिँ रेडी भइसकेँ गाइज। के अरे त्यस्तो मेकअप गरेर मैले थोरै टिका लगाएको, अनि त्यही हो। फुल लुक्स चाहिँ पाउ हजुरहरूलाई यहाँ देखाउँछु ल। खासै मलाई सहन त सुहाउँदैन यस्तो चिजहरू, देखिएन त हौ। एकछिन है, सलेपछि देखिन्छ त क्या, देखिन्न त के भएको यस्तो? कहाँ बसेर हौ, कहाँ बसेर? यहाँनिर के ओढ्ने पनि हुनुपर्ने। एकछिन है, म यहाँ जुगाड लाउँदैछु।
बसालेर देखाउन अस्ति चाहिँ यहाँ थियो र देखाएको थियो। के गरौँ त? यहाँनिर बसालेपछि भन्छ कि। ए यहाँ बिर्सेको क्या, यहाँबाट पनि देखिनु होला, देखिनु त देखिनु के कस्तो। ए हो, आधा चाहिँ देखा छ, आधा चाहिँ देखिनु। फेरि लाज लागिहाल्छ हेर्नु, के गर्नु। अब चाहिँ म पूजा गर्नुपर्ने हुन्छ। कपाल नै सुकेन कि मेरो, कपाल नै सुकेन। हजुरहरूलाई फुल लुक्स देखाइदिउँ भनेको। त्यही हो, अब चाहिँ म पूजा गर्छु। यहाँ बसाले कति ठाउँ बसाले हो, अब चाहिँ देखिन्छ होला, तर मेरो देखिन नदेखिन सक्छ फेस। यो गाइज, कति खुल्ला छ भन्दा यस्तो चिजहरू खुल्ला नै हुन्छ होला। यही हो गाइज, म पूजा गर्छु ल। मान्छेको मनमा खुसी हुयो भने केही चाहिँदैन कि, केही चाहिँदैन। मलाई जे आयो जस्तो आयो, मसँग जे छ त्यही गरेर प्रयोग गरेर चाहिँ मैले चाहिँ पूजा गरेँ। म त्यसमै खुसी छु, भगवान् पनि खुसी नै हुनुहुन्छ होला। केही छैन, ठिकै भयो। ल त्यही हो, मैले चाहिँ पूजा पनि गरिसकेँ। अब चाहिँ टिकाहरू लगाइदिनु पर्ने हुन्छ। मैले मतलब बुवाले चाहिँ लगाइदिनुहुन्छ होला मलाई, मैले पनि लगाइदिनुपर्छ होला। त्यही हो, बाई। हो, म चाहिँ टिकाहरू लगाएर पनि भित्र आइसकेँ। बुवालाई लगाइदिएँ, मम्मीले चाहिँ लगाउनुहुन्न। अनि बहिनीहरू आउनुभएको रहेछ, फुपूहरू, उहाँहरूलाई चाहिँ टिका लगाइदिएको। अनि अहिले चाहिँ भित्र आइसकेँ। ओ my God, मेरो त यहाँको गइसकेछ त अहिले त टिका। ल।
सो अहिले चाहिँ मैले के अरे कपडाहरू चेन्ज गरिसकेँ। अनि के भन्छन् है, त्यही हो गाइज, कपडाहरू चेन्ज गरिसकेँ। अहिले चाहिँ बसिरहेको छु यत्तिकै यहीँ पूजा कोठामा नै उता। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। साथसाथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ 500 सब्सक्राइब पुगिसकेको छ। Thank you so much सबैजनालाई। अब चाहिँ छिट्टै 1K पुर्याइदिनु होला। अनि त्यो गाइज, भिडियो चाहिँ कस्तो लाग्छ? आज चाहिँ सोमबार, अब भिडियो चाहिँ आज आउँछ या भोलि त्यो त थाहा छैन। एडिट गरेपछि चाहिँ आज नै आइहाल्छ। अब एडिट नगरेर त भोलिसम्म आउला। त्यही हो। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ सबैजनाले माया गरिदिनु होला। अनि सबैजनालाई मेरो भिडियो सेयर पनि गरिदिनु होला, को कोले हेर्नुहुन्छ। अनि आज चाहिँ मेरो प्रायः जसो त्यही पूजा गरेको भिडियो भयो। त्यही guys, thank you for watching, keep loving, keep supporting guys. Thank you so much 500 subscribe बनाइदिएकोमा। अनि त्यही हो, बाई एभ्रिवान, बाई।